विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
क्वारेन्टाइनमै मृत्यु भएका कञ्चनपुरको कृष्णपुर नगरपालिका 7 का वडा अध्यक्षको थ्रोट स्वाबको संकलित नमुनाको PCR परीक्षण गर्दा नतिजा नेगेटिभ आएको छ। राष्ट्रिय माध्यमिक विद्यालयमा रहेको क्वारेन्टाइन व्यवस्थापनको कार्य हेर्नका लागि गएका वडा अध्यक्ष राणा कुर्सीमा बसेर फोन गरिरहेका बेला एक्कासी बेहोस भई मृत्यु भएको थियो। राणाको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पताल धनगढी लगिएको थियो। कोरोना भए नभएको यकिन गर्नका लागि मृतक राणाको स्वाबको नमुना लिइएको थियो। अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठका अनुसार राणाको स्वाब परीक्षण गर्दा नतिजा नेगेटिभ आएको छ। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल षष्ठीका दिन मनाइने कुमार षष्ठी पर्व सिठी नख बिहिबार देवताहरूका सेनापछि कुमार कार्तिकेयको पूजा आराधना एवं व्रत गरी मनाइएको छ। सत्ययुगमा महादेवका ज्येष्ठ सुपुत्रका रूपमा कुमार कार्तिकेय जन्मिएको सम्झनामा उहाँको पूजा आराधना गरी सिठी नख पर्व मनाउने गरिएको हो। यस दिन राजधानी लगायत सहरमा नेवार समुदायले कुवा, इनार, पोखरी, धारा लगायत पानीका स्रोत सफाई गरी पूजा आराधना गर्छन्। मार्कण्डेय लगायत पुराणमा सिठी देवताका रूपमा पानीका स्रोतमा पूजा गर्नुपर्ने विशेष उल्लेख गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। सिठी नखका दिन 6 थरीका पूजा सामग्रीले सिठी नखको पूजा आराधना गरिन्छ। 6वटा पात भएको कमलको फूल, मांस, मुगी, केराउ, चामलको पिठो, गहुँको पिठो, कुमकुम आदिबाट बनाइएका खाद्य पदार्थ 6 थरीका व्यञ्जनका साथ सिठी नखको पूजा आराधना गरिन्छ। कुनै कारणवश कुल पूजा गर्न रोकिएकाले आजकै दिन गर्ने चलन छ। पानीको पूजा आराधना गरी सिठी नखकै दिन रोपाइँको सुरुवात हुने भनाइ समेत छ। प्युठानमा चट्याङ लागेर एक बालकको मृत्यु भएको छ। प्युठानको गौमुखी गाउँपालिका वडा नम्बर 6 धाराटोलका 11 वर्षीय दीपक सुनारको चट्याङ लागेर मृत्यु भएको हो। बुधबार दिउँसो परेको हावाहुरी र वर्षासँगै परेको चट्याङ लागेर घाइते भएका बालकलाई उपचारका लागि स्वास्थ्य चौकी लिबाङ लैजाँदै गर्दा बाटामै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नरेन्द्र कुमार कार्कीले बताउनुभयो। चट्याङमा परी सोही ठाउँका 25 वर्षीय सुरेश विक घाइते हुनुभएको प्रमुख कार्कीले बताउनुभयो। विकको टाउकोमा चोट लागेकाले उपचारका लागि जिल्ला अस्पताल बिजुवार लगिएको जनाइएको छ। नवलपरासी बर्दघाट र सुस्ता पश्चिममा पतिको हत्या अभियोगमा एक महिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा प्रतापपुर गाउँपालिका 9 बेलाटारीकी 36 वर्षीया पार्वती देवी चौधरी छिन्। घरमा मृत भेटिएका 37 वर्षीय धर्मनाथ मुखिया चौधरीको घटनास्थलको अवस्था र शवको प्रकृति हेर्दा मृत्यु शङ्कास्पद देखिएपछि उनकी पत्नी पार्वतीलाई बुधबार नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय परासीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो। धर्मनाथ आफ्नो घरको कोठाभित्र घाँटीमा नीलडाम, टाउकोमा चोट र दुवै हातको नाडी काटिएको मृत अवस्थामा फेला परेका थिए। अभियुक्त पार्वती विरुद्ध आवश्यक अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। भारतमा बुधबार एकै दिनमा 6566 जना कोरोना संक्रमित थपिएका छन्। बिहिबार बिहानसम्म कोभिड-19 संक्रमितको संख्या 1,58,333 पुगेको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। बिहिबार बिहान जारी तथ्याङ्क अनुसार भारतमा कोभिड-19बाट मृत्यु हुने व्यक्तिको संख्या 4531 जना पुगेको छ। यस संक्रमणबाट निको भएका बिरामीको संख्या 37,992 जना रहेको पनि सो मन्त्रालयले जानकारी दिएको छ। हाल भारतमा 86,110 जना कोरोना संक्रमित उपचाररत रहेको जनाइएको छ। कोभिड-19बाट सबैभन्दा बढी भारतको महाराष्ट्र राज्यका नागरिक संक्रमित भएका छन्। महाराष्ट्रमा मात्र 56,948 नागरिक कोरोना संक्रमित रहेका छन्। महाराष्ट्रपछि तमिलनाडु दोस्रो स्थानमा रहेको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।